Hi guys, good morning everybody. म हुँ सन्तोष तामाङ र अहिले म तपाईँहरूलाई देखाउँदैछु भुलभुले दुधकुण्डको सेरोफेरो। तपाईँहरूले देख्न सक्नुहुन्छ भुलभुले दुधकुण्ड। मेरो भ्लग कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। म तपाईँहरूलाई दुधकुण्ड भुलभुले दुधकुण्ड देखाउँदैछु। गाइज, यो चाहिँ रोडबाट भुलभुले दुधकुण्डमा छिर्ने बाटो हो। देख्न सक्नुहुन्छ भुलभुले मन्दिर हिन्दू धर्मावलम्बीहरूको विशेष मन्दिरमा पर्दछ यो भुलभुले मन्दिर। यो चाहिँ नेरपा र दोर्पाको सिमाना बोर्डरमा पर्दछ भुलभुले। देख्न सक्नुहुन्छ भुलभुले दुधकुण्ड देवधाम उहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखेको छ गेटमा। तपाईँहरूले अहिले खोटाङ जिल्लामा रहेको भुलभुले दुधकुण्ड देवधाम हेर्दै हुनुहुन्छ। भुलभुलेमा आफै पानी भुलुक भुलुक उम्लिने भएकोले भुलभुले नाम राखिएको हो। यहाँ धाराहरू देख्न सक्नुहुन्छ। यो धाराहरू बाह्रै मास यत्तिकै भुलभुलेमा झरिराख्दछन्। बाह्रै मास यहाँनिर नुहाएर अनि भुलभुले मन्दिरमा दर्शन गर्यो भने चाहेको कुराहरू मागेको कुराहरू पुरा हुँदछ भनेर भन्ने चलन छ। त्यसर्थ यहाँनिर धेरैजना धर्मावलम्बीहरू आएर पूजाआजा गर्ने गर्नुहुन्छ खोटाङ जिल्लाको भुलभुले मन्दिरमा। देख्न सक्दै हुनुहुन्छ अहिले भुलभुले मन्दिर। फाइनली गाइज, हामी भुलभुले मन्दिरमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ भुलभुले मन्दिर। यो चाहिँ नेरपा र दोर्पाको बिचमा पर्दछ भनेर मैले तपाईँहरूलाई भनिसकेको छु। यहाँनिर बाहिर गणेशको मूर्ति छ, भित्र शिवजीको मूर्ति देख्न सक्नुहुन्छ। गाइज हेर्न सक्नुहुन्छ भुलभुलेमा माछाहरू। यहाँनिर भगवानको फोटो पनि पानीभित्र सुतिराखेको। असल माछा चाहिँ यही हो है गाइज, असल माछा यहाँ बाह्रैकाल यत्तिकै, यहाँभन्दा बढ्दैनन् पनि यहाँभन्दा घट्दैनन् पनि, बाह्रैकाल यत्तिकै माछाहरू भइरहेको भुलभुलेमा। कसैले मार्न पनि सक्दैन, मारो भने पनि यहाँनिर के दोष लाग्छ भन्ने चलन छ। गाइज देख्दै हुनुहुन्छ भुलभुले माछा माछा भएको कुण्ड, भुलभुले दुध कुण्ड देख्न सक्नुहुन्छ। उहाँ पोखरीको बिचमा पनि हो देवताको मूर्ति छ, देख्न सक्नुहुन्छ। यहाँ माछाहरू प्रशस्ति पाइन्छन्। कसैले बल्छी हानेर जाल हानेर मार्नु हुँदैन, खानु हुँदैन। शक्तिशाली देवता मध्येका यी एक विशिष्ट देवता स्थल हुन्। देख्दै हुनुहुन्छ भुलभुले दुधकुण्डका भगवान मन्दिर देख्न सक्नुहुन्छ। यो मन्दिर हो गाइज। यहाँ परेवाहरू पनि बसिरहेका छन्। यहाँ परेवाहरू पनि लिएर उडाउने गर्छ होला सायद, त्यही भएर यता हुँदै परेवाहरू प्रशस्ति मात्रामा देख्न सकिन्छ। यो जङ्गलको बिचमा भुलभुले खोलाको छेउमा रहेका मन्दिर भुलभुले दुधकुण्ड मन्दिरमा आएर दर्शन गर्दा आँटेको चिताको र सोचेको काम पुरा हुन्छ भन्ने चलन छ। त्यही अनुरूप यहाँनिर आएर दर्शकहरूले पूजाआजा गर्ने, दर्शन गर्ने गर्नुहुन्छ। गाइज माछा देख्न सक्नुहुन्छ है, असल माछा। यो स्पेसल्ली रावा खोलामा मात्रै पाउने माछा हो, तर यहाँनिर पनि पाउँछ। अन्त कोसीतिर यो माछा पाउँदैन। माछाहरू मध्येको स्पेसल माछा चाहिँ असला माछा हो र यही हो असला माछा, देख्न सक्नुहुन्छ। यो कोसीतिर पाउँदैन। गाइस, तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्दैछ लाइक, कमेन्ट र सेयर गर्नुहोला। तपाईँहरूलाई म यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू बनाएर प्रस्तुत गर्नेछु। त्यतिन्जेलको लागि म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई। लास्टमा सब्सक्राइब र लाइक कमेन्ट चाहिँ प्लिज गरिदिनु होला मेरो भ्लगलाई भन्दै बिदा हुन चाहन्छु। Bye bye, have nice day. जय भुलभुले दुधकुण्ड